नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ। र आज हेर्नुहुन्छ भने दिनभरि जसो मार्केटमा करेक्सन दियो, मार्केटले राम्रो प्रफिट बुक भयो, ट्रेडरहरूले अलिकति प्रफिट बुक गरे र लास्टमा हेर्नुहुन्छ भने फेरि मार्केट आफ्नो अपट्रेन्डतिरै लागेर लगभग 5 अङ्कले मार्केट वृद्धि भएर 2936मा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन भएको छ र तपाईँले हेर्नुहुन्छ भने आज टर्नओभर चाहिँ घटेको छ, लगभग 15.5 अर्बको चाहिँ कारोबार भएको छ। किन भन्दाखेरि आज इन्ट्राडेमा धेरै नै सेलिङ आएको थियो, त्यो कारणले गर्दाखेरि धेरैजना साथीहरूले होल्ड गरेको हुनुपर्छ, त्यस कारणले ठुलो टर्नओभर चाहिँ आज मार्केटमा आएन र मार्केट माथि नै गएर बस्न सफल भएको छ। लोवर प्राइसलाई मजाले रिजेक्सन गरेको छ। आज इन्ट्राडेमा हेर्नुहुन्छ भने लगभग 2905सम्म पनि आएको थियो मार्केट, हैन, र त्यो सबै सप्लाईलाई खाएर माथि गएको छ। भनेपछि बुलले जहिले पनि ठुलो सप्लाईहरू पनि मार्केटमा पचाउँछ, त्यो आज मार्केटले देखाएको छ। र आज हेर्नुहुन्छ भने ओभरअलमा हेर्नुहुन्छ भने मार्केट ओपन भए पछाडि केही समय एकदमै डाउनफल पनि भयो, फेरि अप पनि भयो, भिसेप रिकभरी पनि भयो र बिचमा केही समय साइडवेज खेलेर अब अलिकति downward lower high lower low पनि बनायो र लास्टमा हेर्नुहुन्छ भने लगभग 2:30 बजे पछाडि मार्केटले चाहिँ आफ्नो गतितिर सम्हाल्यो र मार्केट लगभग 2936मा आएर क्लोजिङ दिएको छ। 5 अङ्कको भए पनि मार्केट बढेर हरियोमा क्लोजिङ भएको छ। त्यस कारणले गर्दा लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल एकदमै राम्रो छ भनेर मार्केटले आज देखाइसकेको छ, हैन। र आज यसरी बढ्दै जाँदा कतिपय स्टकहरू टप गेनरमा हेर्नुहुन्छ भने सालपाले पनि आज लगभग इन्ट्राडेमा कारोबार पनि भयो र त्यस पछाडि यसमा सर्किट लेभलमा कारोबार भयो। अनि आरएसएमएलले पनि सर्किट लागेको छ। यी जेनजी स्टकहरू जुन नयाँ स्टकहरू छन् त्यसले सर्किट लाग्यो र एउटा मनोकामना इन्जिनियरिङले पनि लगभग 9.9% चाहिँ वृद्धि भएको छ। र टप टर्नओभरमा सबैभन्दा धेरै कारोबार हुनेमा चाहिँ केबिएल देखिएको छ। अहिले पछिल्लो 1-2 दिन यता केबिएल शिवमहरूमा राम्रै टर्नओभर छ। केबिएलमा टर्नओभर राम्रो देखियो, शिवममा देखियो, एनएचपिसीमा देखियो। आज एनआरएनले पनि राम्रो टर्नओभर भएको छ भने एनजिपिएलमा पनि राम्रो टर्नओभरमा चाहिँ आज कारोबार भयो। भने ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 15.7 लगभग 5.75 अर्बको चाहिँ टर्नओभर आएको छ। हिजो अस्तिको भन्दा कम भए पनि ओभरअल एभरेज टर्नओभरभन्दा चाहिँ माथि छ है। घट्दो बजारमा आज, किनभने आज धेरै घटेको पनि थियो इन्ट्राडेमा, त्यो कारणले गर्दाखेरि घटेको बेलामा लगानीकर्ताहरू बेच्न रुचाएनन् भन्ने अर्थमा हामीले यसलाई बुझ्न सकिन्छ। ओभरअलमा मार्केट चाहिँ राम्रो भएको छ, अन्तिममा हरियोमै क्लोज हुन सफल भएको छ। अब आज सेक्टरमा हेर्नुहुन्छ भने, सब सेक्टरमा हेर्नुहुन्छ भने आज पोजिटिभ भएको भनेको म्यानुफ्याक्चरिङ। मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, सेक्टरहरू रोटेट हुँदै जान्छ। जस्तै हिजो के भएको थियो, माइक्रो फाइनेन्स थियो भने आज म्यानुफ्याक्चरिङमा चाहिँ आज लगभग 1.5%को वृद्धि छ। फाइनेन्स पनि केही हरियो भयो, माइक्रो पनि हरियो नै छ, अनि त्यस पछाडि अदर सेक्टरमा पनि हरियो देखियो र केही करेक्सन आएको भनेको सामान्य करेक्सन चाहिँ यो ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सन आयो र होटलमा चाहिँ अलिकति करेक्सन देखियो। अरूमा चाहिँ ओभरअलमा ठिकठाकै रह्यो, साइडवेज जस्तो देखियो। भनेपछि ओभरअलमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट र बुलिस माहौल चाहिँ मार्केटले देखाएको छ। अब हामी सरसर्ती टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा हेर्छौँ र त्यस पछाडि तपाईँहरूको स्टकको पनि हामी एनालाइसिस गर्छौँ। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अहिले यो रेजिस्टेन्स 4लाई ब्रेक गरिसके पछाडि माथि नै बसेको छ। अबको टार्गेट भनेको मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, 2950तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। 2950तिरको हल्का टार्गेटहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ पहिलो टार्गेट भने। त्यस पछाडिको अब मेजर टार्गेट भनेको हाम्रो 3000 प्लसको है, जुन एकदमै ठुलो खुड्किलो छ नेप्सेको लागि, त्यो भनेको 3050को टार्गेट हो। 3000देखि 3050को रेन्जको टार्गेट हो। त्यो खुड्किलोलाई पार गर्यो भने मार्केट अब नयाँ सरकारसँगै 3200को यात्रातिर जानेछ र त्यस पछाडि माहौल एकदमै राम्रो हुनेवाला छ ओभरअलमा हेर्दाखेरि है। र टेक्निकल रूपमा मैले बारम्बार भन्दै आएको छु, हामी यो बुल मार्केटमा रेड क्यान्डल भनेको त्यो भनेको हाम्रो बाई अपर्च्युनिटी हुन्छ हैन। त्यस कारणले घट्दो मार्केट भनेको एउटा किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डकै साइडतिर छ हैन। अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अहिले कतिमा छ, 72को जोनमा छ हैन।
म्याकडीले पनि हामीलाई पहिले नै बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि ओभरअलमा नेप्सेमा एकदमै बुलिस माहौल चाहिँ देखिएको छ। मार्केट एकदमै बुलिस माहौलले तातिरहेको अवस्था छ र एभरेज भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने एभरेजभन्दा माथि नै छ, होइन? हामी यसमा डराउनै पर्ने अवस्था छैन। सेक्टर रोटेट हुँदै जान्छ, बुल मार्केटको नेचरै त्यही हो, कहिले कुन सेक्टर कहिले कुन सेक्टर, सेक्टरहरू रोटेट भएरै चल्ने गर्छ है त। र अर्को एउटा सामान्य इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा, यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँले अहिले स्क्रिनमा देख्नुभएको छ यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई म्यासेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। अनलाइन क्लास हाम्रो बेलुका 8 बजेबाट सुरु हुँदैछ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो बुल मार्केटमा सिक्दै पनि जान्छु र ट्रेडिङ ग्रुपमा बसेर ट्रेड पनि गर्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो राम्रो अपर्च्युनिटी हुनसक्छ। तपाईँले यसमा चाहिँ कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक पनि तपाईँलाई यहाँ देखाइदिन्छु, सङ्कल्प ढकाल तपाईँले यहाँ देखिराख्नु भएको छ। यसमा म तपाईँहरूले फेसबुकमा गएर सर्च गरेर पनि भेटाइहाल्नुहुन्छ, तपाईँले फलो गरेर म्यासेज गर्नुहोला, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब त्यस पछाडि हामीले हिजो अस्ति पनि मैले तपाईँहरूलाई एनालाइसिस गरेको के थियो त भन्दाखेरि अब हाम्रो मेजर सप्लाई जोन भनेको कहाँ हो त भन्दाखेरि लगभग यो रेन्जभन्दा माथि है, लगभग 2900 रेन्ज काटेर 3000 क्रस गरिसके पछाडि 3000देखि लगभग 3030-32 रेन्ज चाहिँ हाम्रो सप्लाई जोन हो, रेजिस्टेन्स जोन हो, मेजर रेजिस्टेन्स आइरन गेट भनौँ न हो, त्यो आइरन गेट हो। त्यसलाई ब्रेक गर्यो भने अनि हामी 3200 यात्रातिर जान्छौँ है। त्यस कारणले पहिलो हाम्रो अबको टार्गेट, अब यो एउटा च्यानल गेट फोर्नुपर्ने छ नेप्सेले, यो चाहिँ होइन, यसलाई फोर्नु छ। अब लगभग यो लेभलसम्म त पुगि नै हाल्छ होइन, यसलाई फोडेर कतिको माथि जान्छ भन्ने कुराहरू हुन्छ। र आज तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के भएको थियो त भन्दाखेरि इन्ट्राडेमा यो लेभलसम्म लगभग 2905-10 लेभलसम्म पनि मार्केट झरेको थियो होइन, करेक्सन भएको थियो। त्यो सबै सप्लाईलाई पचाएर खाएर मार्केट के भयो त भन्दाखेरि माथितिर गएको छ। ल हेर्नुहोस्, यो भनेको एकदमै बुलिस माहौल हो है, यो भनेको एकदमै बुलिस माहौल हो। ल हेर्नुहोस्, आज एउटा ह्याम्बर क्यान्डल बनेको छ होइन, ह्याम्बर क्यान्डल बनेको छ, लो प्राइसलाई यति ठुलो सप्लाईलाई खाएर बुल माथितिर गएको छ भनेपछि एकदमै राम्रो सेटअप चाहिँ मार्केटले बनाइराखेको छ। नेप्सेमा कुनै पनि डाउट छैन, मार्केट बुलिस यात्रामा देखिन्छ है। र मैले जहिले पनि भन्ने गर्छु, तपाईँहरूले एउटा कुरा सधैँ दिमागमा राख्नुपर्ने के त भन्दाखेरि बुल मार्केट भन्दैमा सधैँ हरियो हुन्छ, सधैँ ग्रिन क्यान्डलले बन्छ भन्ने नसोच्नुहोस्। कहिलेकाहीँ रेड क्यान्डलहरू पनि बन्छ र त्यो रेड क्यान्डल भनेको हामीलाई अपर्च्युनिटी हो एउटा है, बाई अपर्च्युनिटी हो। त्यस्तो अवस्थालाई चाहिँ हामीले किन्ने अवसरको रूपमा लिने हो भने बुल मार्केटको फुल मजा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है त। र अब हाम्रो टार्गेट भनेको लगभग 3000 प्लसकै टार्गेट चाहिँ हामीले नेप्सेमा राख्न सक्छौँ। ओभरअलमा हेर्दा ठिकठाक देखिएको छ, सबै कुरा राम्रै छ। र आज धेरै पछाडि यो एउटा सेक्टर बढेको छ, म्यानुफ्याक्चरिङ सेक्टर, त्यसलाई एकचोटि हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टरलाई हेरौँ है त के छ। अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 20, 50, 200 दिनको एमए भन्दा माथि छ, अल टाइम हाईमा छ म्यानुफ्याक्चरिङ सेक्टर। अब आज म्यानुफ्याक्चरिङमा कस्ता स्टकहरू बढे त भन्दाखेरि 1.5%ले म्यानुफ्याक्चरिङ बढ्दा 9वटा बढेका थिए, 4वटामा सामान्य करेक्सन देखिन्थ्यो। करेक्सन दिनेमा पनि तपाईँको सामान्य जस्तै बिएनएलमा अनि त्यस पछाडि एसवाइपिएनएल, ओएमपिएल र युएनएलमा पनि सामान्य सामान्य गिरावट थियो भने अरूमा राम्रै वृद्धि भएको थियो। लगभग एउटा आरएसएमएल रिलायन्स स्प्रिङ मिल 10%ले सर्किट हानिराखेकै छ यो होइन, नयाँ स्टक हो। शिवम पनि लगभग 3% भन्दा माथि, सागर पनि बढेको छ होइन, अनि त्यस पछाडि एसडिएल बढेको छ, धेरै पछाडि एसडिएलमा पनि मुभ देखिएको छ, सोनामा देखिएको छ, घोराईमा देखिएको छ, सर्वोत्तम यिनीहरू स्टकहरूमा चाहिँ राम्रै खालको माहौल चाहिँ देखिएको छ है। यसले चाहिँ के देखाउँछ त भन्दा हामीलाई पोजिटिभ खालको सेन्टिमेन्ट देखाउँछ। सेक्टरहरू रोटेट भइराखेको छ। हिजो तपाईँको माइक्रो फाइनेन्स चलेको थियो अनि आज म्यानुफ्याक्चरिङ चलेको छ। कहिले डेभलपमेन्ट ब्याङ्क चलेको छ, कहिले फाइनेन्स चलेको छ, कहिले हाइड्रो चलेको छ, कहिले ब्याङ्किङ चलेको छ। यो बुल मार्केटको विशेषता हो है। त्यस कारणले गर्दा यो सबै कुराहरू राम्रै देखिन्छ। हामी यसमा चाहिँ हेर्नुपर्ने कुरा है त। ल, अब तपाईँले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्छु। धेरैजना साथीहरूले हिजोको भिडियोमा पनि कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हिजो कमेन्ट गर्ने साथीहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोस् है साथीहरू, किनभने तपाईँहरूको कमेन्टको मैले रिप्लाई दिन्छु, तपाईँले भिडियो हेर्नु भएन भने त्यसको अर्थ छैन। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला र आज कमेन्ट गर्ने साथीहरूको रिप्लाई भोलिको भिडियोमा आउनेछ है।
ल, त्यस पछाडि एमडिबी भन्नुभएको छ एकजना साथीले। एमडिबीलाई हेरौँ है त। एमडिबी है, एमडिबीलाई हेरौँ। अब आज केही डेभलपमेन्ट ब्याङ्कमा केही सामान्य प्रफिट बुक देखिन्थ्यो, करेक्सन देखिन्थ्यो। अहिले कतिमा छ भन्दा 659को रेन्जमा छ एमडिबी, तर पनि ठिकै छ, लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँले एमडिबीमा राख्न सक्नुहुन्छ है। विमल शाहजीले जियुएफएल भन्नुभएको छ है। जियुएफएल हेर्नु है त। अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनुहोस् है साथीहरू। अब जियुएफएलमा पनि अहिले 600को जोनमा छ। अब एकदमै राम्रो बढेर गयो भने अबको 630, 630तिरको टार्गेट चाहिँ जियुएफएलमा तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले बिएचएल भन्नुभएको छ। बिएचएल है, बिएचएल। अब बिएचएलमा माथिल्लो रेन्जमै बसेको छ, बस्न त होल्डिङ त माथि नै भएको छ होइन। अब 255को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 260 बिएचएलको होइन। त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 280तिरको टार्गेट चाहिँ हामीले बिएचएलमा राख्न सक्छौँ है। बिएचएलको टार्गेट भनेको त्यहाँसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। यसमा पनि एउटा बुलिस माहौलै देखिन्छ। एकेपिएल भन्नुभएको छ है। अब एकेपिएलमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड राम्रै छ होइन, राम्रै ट्रेन्डमा छ। अहिले 306को रेन्जमा छ। योभन्दा माथि रहँदासम्म, 300भन्दा माथि रहँदासम्म क्लोजिङ बेसिसमा हामी वेटै गर्नुपर्छ होइन, माथि नै छ। अबको फर्स्ट टार्गेट भनेको एकेपिएलको 320 र सेकेन्ड टार्गेट भनेको 340तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एकेपिएलमा है। एकेपिएलको टार्गेट चाहिँ लगभग त्योसम्म तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, अरू साथीहरूको पनि म कमेन्ट पढ्दै जान्छु। एनएचपिसी भन्नुभएको छ है, एनएचपिसी। अब एनएचपिसीमा पनि केही सामान्य करेक्सन आज अब हाइड्रोहरूमा अलिकति करेक्सन देखिन्थ्यो, सामान्य करेक्सन देखिएको छ। तपाईँको स्टप लस भनेको 290 हो। 290भन्दा माथि रहँदासम्म तपाईँहरू वेटै गर्ने हो। अब नेक्स्ट टार्गेट भनेको कहाँ राख्ने त भन्दाखेरि लगभग 335सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, फर्स्ट टार्गेट। त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ जेबिएलबी भन्नुभएको छ है, जेबिएलबी। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। र मैले फेरि बारम्बार भन्दै गर्छु, यो भिडियो एउटा एजुकेसन पर्पोजले बनाइएको भिडियो होइन। एजुकेसन पर्पोजले बनाइएको भिडियोको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा तपाईँले रिफरेन्सको रूपमा मात्रै प्रयोग गर्नुहोस्। यहाँ कुनै पनि स्टक हामीले बाहिर सेलको लागि चाहिँ रेकमेन्ड चाहिँ गरेका हुँदैनौँ है साथीहरू, त्यो कुरा चाहिँ याद गर्नु होला। अब तपाईँले हेर्नुहुन्छ भने जेबिएलबीमा पनि हेर्नुहुन्छ भने जीवन विकास लघुवित्तमा अहिले हेर्नुहुन्छ भने के छ त, बिस्तारै ट्रेन्ड चाहिँ राम्रै छ। अब यो लघुवित्तहरू माइक्रो फाइनेन्समा पनि ट्रेन्ड छ, त्यस कारणले गर्दा अब सर्ट टर्म टार्गेट भनेको त 1440 हो होइन, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अनि नेक्स्ट टार्गेट हामी राखौँला। अहिलेलाई त्यो टार्गेट हेर्दा राम्रो होला है। जिबिआइएमई भन्नुभएको छ है, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क है। अब जिबिआइएमईमा पनि ठिकै छ, माथिल्लो रेन्जमै प्राइस होल्ड भइराखेको छ होइन, माथि नै अड्किएको छ प्राइस। अब यहाँबाट बढ्दै जाने हो भने ग्लोबल आइएमई ब्याङ्कको नि लगभग 270-75सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिक्लेस भन्नुभएको छ, सिक्लेस हाइड्रो है त। अब सिक्लेस हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तो देखिएको छ होइन सिक्लेस। अब हुन त यसको ट्रेन्ड हायर हाईमै छ अहिले होइन। अब यहाँबाट बढ्दै गयो भने सिक्लेस हाइड्रोको टार्गेट भनेको लगभग 720तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट पनि तपाईँले 680को हेर्न सक्नुहुन्छ है। ल, त्यस पछाडि एमएलबिएल भन्नुभएको छ है। अब एमएलबिएलमा पनि हेर्नुहुन्छ भने ठिक छ, यसमा पनि केही आज सामान्य प्रफिट बुक भएको छ। अब यहाँबाट बढ्दै गयो भने लगभग 430-35सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है।
ल, अर्को साथीले एसआइएफसी पनि भन्नुभएको छ। एसआइएफसीलाई पनि हेरौँ। अब एसआइएफसीमा पनि अहिले 615को रेन्जमा छ भनेपछि अबको टार्गेट भनेको 660तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एसजेसिएल भन्नुभएको छ है, एसजेसिएल है। अब एसजेसिएलमा आज राम्रै, सान्जेलमा आज राम्रै खालको ट्रेन्ड देखिएको रहेछ होइन। अब यसरी बढेर गयो भने यसको टार्गेट भनेको अब 370सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। शिवम भन्नुभएको छ, शिवम हेरौँ है त। शिवममा पनि एकदमै राम्रो ट्रेन्डमा देखिया छ। आज लगभग लगभग 3%ले बढेको छ। यसको फर्स्ट सेलिङ टार्गेट, हाम्रो टार्गेट भनेको के थियो त भन्दा 730 थियो। 730लाई अलमोस्ट मिट गरेको छ। अब नेक्स्ट टार्गेट गोज टु 750 है। 750सम्मको टार्गेट चाहिँ अब शिवममा तपाईँले राख्न सक्नुहुन्छ। सिबिबिएल, सपु शाहजीले कति धेरै स्टकको नाम लेख्नुभएको, एउटा कमेन्टमा एउटा स्टक लेख्नु के, सबै एकैचोटि लेख्नुभयो भने त कसरी हेर्न मिल्छ र, हेर्न मिल्दैन नि त। सिबिबिएल भन्नुभएको छ, आइएलबिएस, नबिल, एनटिसी, एसडिएल, एसएटिबिएल सब भन्नुभएको छ। म एउटा सिबिबिएल हेर्छु है त। तपाईँले भोलिबाट एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस् कि बरु अर्को कमेन्ट गर्नु न, दुई तिनवटा कमेन्ट गर्नुहोस् होइन। अब सिबिबिएल पनि ठिकै छ, राम्रै छ, माथिल्लै रेन्जमा छ, 969को रेन्जमा छ। अबको टार्गेट एरिया भनेको 1020सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। निफ्रा भन्नुभएको छ है, निफ्रा हेरौँ है त। अब निफ्रामा पनि हेर्नुहुन्छ भने 293को रेन्जमा छ निफ्रा होइन। लगभग सर्ट टर्म टार्गेट भनेको चाहिँ 310 र त्यसलाई पनि ब्रेक गर्यो भने 330तिरको टार्गेट चाहिँ हामीले निफ्रामा राख्न सकिन्छ। केसरी ढकालजीले वाचिङ भन्नुभएको छ, thank you so much. अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आरएफपिएलको के छ सर भन्नुभएको छ, आरएफपिएल है त, आरएफपिएल पनि ठिकै छ। ओभरअल ट्रेन्ड अहिले 415को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने सर्ट टर्म टार्गेट भनेको त 430 हो, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 465तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसडिएचपिसी भन्नुभएको छ, एसडिएचपिसी पनि अहिले केही करेक्सन दिए पनि माथिल्लो जोनमै छ एसडिएचपिसी होइन। अबको टार्गेट भनेको 270 फर्स्ट टार्गेट, त्यसलाई पनि ब्रेक गर्यो भने त हामी 300तिरको टार्गेट चाहिँ एसडिएचपिसीमा राख्न सकिन्छ है। एचआइडिसिएलपी भन्नुभएको छ, एचआइडिसिएलपी है त। एचआइडिसिएलपी पनि अहिले 220को रेन्जमा छ। अब यसको सर्ट टर्म टार्गेट भनेको 235तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले लेख्नुभएको छ पिपिसिएल भन्नुभएको छ है। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है साथीहरू। पिपिसिएलमा पनि अहिले लगभग करेक्सन भए पनि तर घट्न मानेको छैन। सर्ट टर्म टार्गेट भनेको 440 र त्यस पछाडिको टार्गेट भनेको लगभग 460को तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, आइसिएफसी भन्नुभएको छ एकजना साथीले, आइसिएफसी। अब आइसिएफसी पनि हेर्नुहुन्छ भने 689को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 715तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल है। अब केएसबिबिएलमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 507मा छ केएसबिबिएल होइन। अब यहाँबाट बढ्दै गयो भने लगभग 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरू पनि फटाफट कमेन्ट गर्दै गर्नुहोला। क्लास र ग्रुपको बारेमा सोध्नु भएको छ। क्लास र ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो अहिले मेरो स्क्रिनमा देख्नुभएको फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है साथीहरू। एनएचपिसी भन्नुभएको छ एकजना साथीले, एनएचपिसी। अब एनएचपिसीमा पनि अहिले ठिकै छ, माथिल्लो रेन्जमै छ। स्टप लस तपाईँले 290मा राखेर माथि बढ्दै जान्छ भने 335को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। डिडिबिएलको भन्नुभएको छ, डिडिबिएल है, डिडिबिएल। अब डिडिबिएल पनि राम्रै छ, 902को रेन्जमा छ डिडिबिएल होइन।
अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 950तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अपीको टार्गेट सर भन्नुभएको छ। अपीमा पनि ठिकै छ, राम्रै ट्रेन्डमा छ। अब यहाँबाट बढेर गयो भने 360को टार्गेट चाहिँ अपीमा राख्न सकिन्छ है। टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि लगभग एउटा करेक्सन सकेर अब बिस्तारै सपोर्टबाट फर्किन खोजेको छ। अबको टार्गेट भनेको 1000 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है टिटिएलमा। Thank you so much sir. HDL नमस्ते भन्नुभएको छ एचडिएलको है। अब धेरै पछाडि एचडिएलमा पनि मुभ देखिएको छ होइन, आज राम्रै मुभ देखिएको छ। एचडिएलले पनि मुभ दिन सुरु गरेको छ। अब तत्कालको टार्गेट एचडिएलको भनेको कति हो त भन्दाखेरि 1270 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 1320तिरको नेक्स्ट टार्गेट चाहिँ हामीले राख्न सक्छौँ एचडिएलमा है। पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल है। अब पिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 338को रेन्जमा छ होइन। यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 365तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। अरू साथीहरूले पनि फटाफट कमेन्ट चाहिँ गर्दै जाऊँ है। एचएलआई 100 लस छ सर भन्नुभएको छ, न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचएलआई थप्दा हुन्छ, एचएलआई तपाईँलाई लस छ भने यो बुल मार्केटमा थप्ने हो, एभरेजिङ गर्ने हो, वेट गर्ने है। एभरेजिङ गरेर वेट गर्दा राम्रो हुन्छ है। जेएफएल भन्नुभएको छ साथीहरूले, जेएफएल है त। अब जेएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 464को रेन्जमा छ जेएफएल होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको लगभग तपाईँको 490देखि 500तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ल, ऊर्जाको बारेमा केही भनिदिनु न सर भन्नुभएको छ। ऊर्जा है, ऊर्जाको बारेमा के छ त? ऊर्जा पनि ठिकै छ, सामान्य केही करेक्सन भयो। स्टप लस भनेको तपाईँको 285 हो, त्योभन्दा माथि हुँदासम्म वेट गर्ने हो भने 320को टार्गेट चाहिँ राख्न सकिन्छ है। सास 3 महिनासम्म यति यति थियो, अहिले घटेको छ, यसमा के बारेमा भन्नु न भन्नुहुन्छ। सास हुन्छ। सास फन्डामेन्टल पनि राम्रो स्टक हो होइन, अहिले 624को रेन्जमा छ, ठिक छ। अबको टार्गेट भनेको 650तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। Good evening sir, many many thank you for your good advice, thank you so much भन्नुभएको छ, welcome छ। बिएचपिएल भन्नुभएको छ अर्को साथीले, बिएचपिएल। ल, बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 599को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 620 हो, सेकेन्ड टार्गेट भनेको 640को हेर्न सक्नुहुन्छ है। झापा भन्नुभएको छ। ल, अब झापा पनि ठिक छ, लास्टमा यसमा पनि पुल ब्याक दिन खोजेको छ, बिस्तारै अप ट्रेन्डको यात्रामा छ, सपोर्ट एरियामा छ। अझै पनि हामी बाई एकुमुलेसन गर्ने हो भने अबको टार्गेट भनेको लगभग हामीले 1540देखि 1560-80सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट बुलिस ट्रेन्डमा छ। यो बुल मार्केटमा तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।